सम्मान इन्टरटेनमेन्टको आरोन कन फिल्मसँगको सहकार्यमा निर्माण गर्न लागेको फिल्म होस्टेल ३ मा अभिनेता आर्यन सिग्देल र अभिनेत्री परीक्षा लिम्बु अनुबन्धित भएका छन्। बुधबार निर्माण पक्ष अभिनेता सिग्देल र लिम्बुसँग सम्झौता गरेको हो। आर्यन सिग्देल यो फिल्ममा महत्त्वपूर्ण वार्डेनको भूमिकामा देखिनेछन्। त्यस्तै फिल्ममा परीक्षालाई विशेष भूमिकामा अनुबन्धित गराएको निर्माण पक्षले जनाएको छ। यसअघि आर्यन र परीक्षाले पुजार सार्कीमा एकसाथ काम गरिसकेका छन्। शशाङ्क कँडेलले निर्देशन गर्ने यो फिल्मको यही साताबाट छायाङ्कन सुरु गर्ने निर्माण पक्षले जनाएको छ। फिल्मको बुधबार नै जापान, मध्यपूर्व र मलेसियाका लागि फिल्मको वितरण अधिकार बिक्री भइसकेको छ। जापानका लागि युएनए एन्टरटेनमेन्टका उज्जवल गुरागाईले वितरण अधिकार लिएका छन् भने मध्यपूर्व र मलेसियाका लागि आशिष पुरुषले वितरण अधिकार लिएका छन्। नयाँ स्टारहरू जन्माउने फिल्मको रूपमा चिनिँदै आएको पहिलो फिल्म होस्टेलबाट अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठले डेब्यू गरेका थिए। होस्टेल रिटर्न्सबाट स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील सिटौला जस्ता कलाकारले डेब्यू गर्दै नेपाली फिल्ममा सफलता हासिल गरेका थिए। माधव शर्माको स्क्रिप्ट रहेको यो फिल्मको कथा निर्देशक कँडेलकै हो। फिल्ममा कार्यकारी निर्माता शङ्कर कोइराला, निर्माता कर्ण कार्की र गोविन्द अधिकारी हुन्। सहनिर्माताहरूमा सुधा मराठा, सुरेश कँडेल र अर्जुन सापकोटा छन् भने लाइन प्रड्युसर भेषराज गौतम हुन्। फिल्ममा आर्यन र परीक्षासँगै कुलबाय अर्थात् पारस बम, रिहान गिरी, आशिष घिमिरे, पदम तामाङ, सिमरन पन्त, हेना नगरकोटी, उमर खान, समा पराजुली, सन्तोष बनिया लगायतका कलाकारको भूमिका रहनेछ। यो फिल्म आगामी फागुन 16 गतेबाट विश्वभर एकसाथ रिलिज हुने निर्माण पक्षले घोषणा गरिसकेको छ।